नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म थापा गाउँमा रहेको कार्नियल रेस्टोको मुख्य हलमा रहेको छु र जहाँ आज के.आई.एफ कुरोदय मार्सल आर्टस संघ नेपालले आफ्नो प्रथम साधारण सभा गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ के.आई.एफ कुरोदय मार्सल आर्टस संघ नेपालका अध्यक्ष एकेन्द्र बहादुर कुँवर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आजको साधारण सभा किन र के का लागि?
होइन, अब आजको शासन भनेको यसमा अब नयाँ चाहिँ हाम्रो कार्य समिति बन्छ होइन। यो प्रथम हाम्रो साधारण सभा हो। यो चाहिँ अब नयाँ बन्ने कार्य समितिले अब नयाँ किसिमको एउटा आफ्नो एउटा विवेक अनुसारको काम गर्छ होइन। के को लागि भन्दा अब यसपछि अब नयाँ कार्य समितिले के गर्ने भन्ने कुरामा अब यो नयाँ कार्य समिति बसेको प्रथम बैठकले त्यो निर्णय गर्नेछ।
कार्य समिति नयाँ चयन हुनेछ कि अब यसैलाई कन्टिन्यू हुने के आधार भेट्नुहुन्छ?
भने अब यो चुनावी प्रक्रियामा अब कसरी जाइन्छ भन्ने बारेमा जहाँसम्म हामी चाहिँ एउटा भनौँ न त समझदारीको हिसाबमा जान्छौँ। यदि चाहिँ त्यस्तो अवस्था नआएको खण्डमा अब चाहिँ त्यो अब एउटा चुनावको प्रक्रियामा जान सकिन्छ। तर जहाँसम्म लाग्छ हाम्रो यो अब समझदारी अनुसार चाहिँ त्यस्तो नहोला होइन। अब किनभने यो हाम्रो प्रथम साधारण सभा पनि हो। अब भोलि चुनावमा जाँदाखेरि त्यस्तै किसिमको वातावरण सिर्जना हुन सक्छ। तर जहाँसम्म हामी यसलाई चाहिँ मिलाएर जाने पक्षमा हामी छौँ।
एउटा कार्य समिति आइरहँदाखेरि उसको समयावधि कति रहन्छ?
अब यसको हाम्रो चाहिँ 2 वर्षको रहनेछ होइन। जहाँसम्म अब हामीले किनभने अब लामो गर्दाखेरि त्यसमा चाहिँ विभिन्न किसिमका बाधा अर्चनाहरू आउने गर्छन्। त्यस कारणले गर्दा अब हाम्रो कार्य समिति भनेको अब 2 वर्षको रहनेछ भन्ने छ।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, यस सङ्घले के गर्छ, यसको दायरा के छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ?
एक्चुअली यो हाम्रो के.आई.एफ भनेको कुरोदय इन्टरनेसनल फेडरेसन जुन छ, यो एउटा आफैमा एउटा अर्कै खालको चाहिँ एउटा मार्सल आर्ट हो। यसले साँच्चै नै भन्नुपर्दा हामीले अब गर्नुपर्ने कुरो के छ भने नेपालको हिसाबमा जुन किसिमको थर्ड कन्ट्री जस्तै हाम्रो चाहिँ एसियन साउथ एसियन कन्ट्रीमा र महिला हिंसा हुने गरेका छन्, त्यसको लागि विशेष गरेर हामीले महिला तथा बालबालिकाको चाहिँ लाई मेन हामीले फोकस गर्नेछौँ। तिनीहरूले आफ्नो आत्मरक्षाको निम्ति हामीले नेपालको कन्टेक्स्टमा भन्दा हामीले अब अहिलेसम्म हामीले अहिले गरी पनि रहेका छौँ र अब आगामी दिनमा अब हामीले चाहिँ यसको कार्यक्रमलाई अत्यन्त चाहिँ राम्रो ढङ्गले निरन्तरता हिसाबले चाहिँ अगाडि बढाएर खास गरेर भन्दाखेरि महिला तथा बालबालिकामा हुने हिंसालाई कसरी रोक्ने र त्यसको लागि हामीले कसरी चाहिँ योलाई जिल्ला जिल्लामा र सबैको माझमा लिने भन्ने बारेमा हामीले एकदम हाम्रो मेन फोकस त्यो हुनेछ।
उहाँहरूको लागि चाहिँ कस्तो ट्रेनिङ गर्नुहुन्छ अर्थात् के छ?
अनि हामी एउटा नयाँ टिम जो बन्छ, अब मलाई लाग्छ हाम्रो बिचको जो टिम छ त्यो टिम पनि आफैमा एउटा सबल हुनेछ र हामी राष्ट्रिय खेलकुद परिषदको मात्रै चाहिँ निर्भरमा नरहेर हामी अब जो हाम्रो टिम छ टिममा जुन किसिमको एउटा राम्रो चाहिँ नेतृत्व हुनेछ जो आए पनि त्यो टिमले पनि यो चाहिँ महिला हिंसा र बालबालिकाको हिंसाको विरुद्धमा त्यो चाहिँ टिमले पनि गर्नेछ र हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर उहाँसँग सहयोग गरेर मागेर र जिल्ला जिल्लामा डेफिनेटली भन्छौँ। अब यो हामीले कुनै एउटा लोभ लालच अथवा पर्सनल बेनिफिट भन्दा पनि साँच्चै नै भन्नुपर्दा अब यस कुरोदयले अब नयाँ बन्ने कार्य समितिले अबका दिनमा 75 होइन 77 जिल्लामा यो अभियान चलाउनेछ र चलाइ पनि रहेछ र आगामी दिनमा झन् यो किसिम राम्रो किसिमले चाहिँ चलाउनेछ भन्ने कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
अब यहाँको दुई वर्ष कार्यकाल कस्तो रह्यो, समग्रतालाई हेर्दाखेरि कसरी सम्झनुहुन्छ?
अहिले यो भनेको हाम्रो कुनै नेतृत्व चयन गरेर बनेको चाहिँ कार्यकाल मेरो होइन। यो एउटा तदर्थ समिति थियो। तदर्थ समितिमा पनि अब कुनै साथीहरू चाहिँ विदेश गएका थिए, कुनै चाहिँ बाहिर गएका थिए होइन। त्यसले साँच्चै नै भन्दा जति हामीले काम गर्नुपर्ने थियो त्यो हामीले गर्न सक्यौँ, तैपनि अरू सङ्घको दायराभन्दा अरू सङ्घको दाँजोभन्दा पक्कै नै के.आई.एफ कुरोदयले राम्रो काम गरेको थियो। र स्पेसल्ली भन्नुपर्दा हामीले भन्नु मोमेन्टहरू स्पेसल्ली निर्मला हत्याकाण्डपछि जुन किसिमको देशमा जनतामा निराश भन्नु एउटा भावना फैलेको थियो त्यसलाई निर्मूल पार्नुको निम्ति हामीले अधिकांश जिल्ला जिल्लामा गएर यो कुरोदयको मार्सल आर्टको सेल्फ डिफेन्सको बारेमा कसरी आत्म चाहिँ सुरक्षा गर्ने, कसरी प्रतिकार गर्ने भन्ने बारेमा हामीले अभियानै चलाएका थियौँ। धेरै जिल्लामा मलाई लाग्छ अधिकांश जिल्लामा हामीले यो कार्यक्रम सम्पन्न पनि गरेका थियौँ।
अब योजना के रहन्छ यहाँको?
मैले भनिसकेँ यसपछिको योजना भनेको अब गतको भन्दा अत्यन्त राम्रो रहनेछ र यसमा हामीले राष्ट्रिय खेलकुद परिषदका जुन नवनियुक्त सदस्य सचिव हुनुहुन्छ सिलवालजी, उहाँ मेरो पुरानो एउटा राम्रै भनौँ साथी पनि हुनुहुन्छ, त्यहाँ उहाँसँग म एकदम यो बारेमा उहाँलाई म ब्रिफिङ गर्नेछु। र स्पेसली अहिलेसम्म उहाँले अस्ति भन्नुभएको थियो नि कुरोदयको बारेमा उहाँले कति बुझ्नु भएको छ, अब यसपछिको भेटमा उहाँलाई म वास्तवमा यसमा बुझाएर सायद मलाई लाग्छ विगतको दिनमा जुन किसिमको कुरोदय भनेकोलाई यहाँ पुर्याउनुको निम्ति जुन केशव विष्टजीले भूमिका निर्वाह गर्नुभएको थियो, अहिले उहाँ रिटायर हुनु यस ठाउँमा हुनुहुन्न, अब तैपनि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु जसले वास्तवमा कुरोदयको बारेमा बुझ्नु भएको थियो। त्यस कारणले गर्दा हामीले एउटा राष्ट्रपति महिला अभिवृद्धि भन्ने एउटा कार्यक्रम नै सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रम मार्फत हामीले जिल्ला जिल्लामा गएर चाहिँ र बालबालिकाको हिंसा विरुद्धमा हामीले अभियान चलाएका थियौँ। त्यस कारणले गर्दा हामी पक्कै नै हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट पनि हामीले सहयोगको आशा गरेका छौँ र विगतको भन्दा पनि आगामी दिनमा चाहिँ डेफिनेटली यो चाहिँ कुरोदय सङ्घले राम्रो काम गर्ने हुनेछ भन्ने कुरामा म तपाईँलाई अवगत गराउन चाहन्छु।
आज कार्यक्रम अर्थात् साधारण सभामा कसको उपस्थिति छ सर?
मैले आजको साधारण सभामा हाम्रो आज प्रमुख अतिथि अब भूतपूर्व उपाध्यक्ष पितामर तिमिल्सिना, जो मेरो विगतको चाहिँ एउटा विद्यार्थी साथी पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो र हाम्रो नेपालको पहिलो पदक विजेता हाम्रो केसी दाई हुन्, उहाँ हुनुहुन्थ्यो। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय र राष्ट्रिय खेलकुदको चाहिँ अध्यक्ष हाम्रो दीपक विष्टजी लगायतका थुप्रै चाहिँ अब हाम्रो ब्रान्ड एम्बेसेडर हुनुहुन्छ रिता राई दाहालज्यू, उहाँको पनि सहभागिता थियो। हाम्रो जो राम्रै सहभागिता थियो र स्पेसल्ली भन्दाखेरि हामीले भनौँ अब यसलाई चाहेको भए त हामीले बिचबिचमा चाहिँ ठुलै नै गर्न सक्थ्यौँ होइन, तैपनि जे पहिलो हो अब चाहिँ ठिक ठिकै गरौँ भन्ने दृष्टिकोणले हामीले चाहिँ हाम्रो देश राम्रै साथीहरूको सहभागिता भएको थियो।
पहिलो साधारण सभा केही समय पश्चात औपचारिक कार्यक्रमका बीच सुरु हुँदैछ। यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। कस्तो हुने के अपेक्षा गर्नुहुन्छ?
राम्रै हुन्छ, यसमा एकदम सौहार्दपूर्ण वातावरणमा हामी सम्पन्न गर्नेछौँ, यसमा कुनै वाद विवाद हुने छैन र हामी आशा गरौँ र यो नयाँ भन्ने कार्य समितिले राम्रो असल काम गर्नेछ भन्ने कुरामा म आश्वस्त छु।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अब जो आए पनि मलाई एउटा उहाँ साथीलाई म के भन्छु भने एउटा कुनै स्वार्थको लागि नभइकन खेल र खेलको लागि हामीले के गर्नुपर्छ, निस्वार्थ भावनाले हामीले अगाडि बढ्नुपर्छ र पदको लालचमा नलागेर साँच्चै नै यो के.आई.एफ के हो र के गर्नुपर्छ, महिला र बालबालिकाको हिंसालाई कसरी हामीले चाहिँ अन्त गर्न सकिन्छ, कसरी उहाँलाई चाहिँ आत्मा चाहिँ भनौँ निर्वाह गराउन सकिन्छ, त्यही कुरामा चाहिँ हाम्रो फोकस रहनेछ भन्ने कुरामा म विश्वास गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद sir, thank you, thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ के.आई.एफ कुरोदय मार्सल आर्टस संघ नेपालका संस्थापक अध्यक्ष धीरेन्द्र विष्ट हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आजको प्रथम साधारण सभामा यहाँको उपस्थिति छ, कस्तो महसुस गर्नुहुन्छ?
यो सङ्घको अब यो प्रथम साधारण सभा हुन लाग्यो, यसको लागि म अब धेरै खुसी छु। यसलाई हामीले धेरै दुःख र सङ्घर्ष गरेर नेपालमा भित्रेको हो। अब यसलाई अहिले अगाडि बढिरहेछ। यो जुन तरिकाले यसलाई अगाडि बढायो यसको लागि म एकदमै खुसी छु र यसका मेम्बर्सहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यो संस्था जन्माउन यहाँको महत्त्वपूर्ण हात छ, यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। कसरी यो सोच आयो, कसरी जन्माउनु भयो यो संस्थालाई?
म चाहिँ पहिल्यैदेखि मार्सल आर्टको एउटा खेलाडी, मार्सल आर्टको मान्छे र 2066 सालबाट मैले सेल्फ डिफेन्स भन्ने एउटा हामीले सेल्फ डिफेन्स भन्ने एउटा अभियान सुरु गरेका थियौँ र त्यसपछि बाहिर धेरै जस्तो अब हाम्रो दिदीबहिनीहरूको फेसमा एसिडहरू फालिदिने, नाना थरीका घटनाहरू घटाइदिने, यसको लागि चाहिँ हामीले कसरी यसबाट अब उन्मुक्ति पाउने त, यो त अरूले गरिदिएर हुँदैन, यसको लागि आफै सक्षम हुनुपर्छ र आफै सक्षम हुनुको लागि यिनीहरूलाई कसरी गराउने भन्ने हिसाबले एउटा हाम्रो सानो भिजन आयो र त्यहीबाट हामीले यो सेल्फ डिफेन्सको सुरुवात गरेको हो।
अब यो सेल्फ डिफेन्सको बारेमा अलिकति कुराकानी गरौँ न। यो अभियान विशेष गरी अहिले पनि यहाँहरू क्रियाशील हुनुहुन्छ, यो कस्तो अभियान हो?
यो चाहिँ आफूले आफूलाई नै जोगाउने अभियान हो। यो चाहिँ जस्तै तपाईँसँग जति बल भए पनि, जतिसुकै बल होस् तपाईँसँग, तर तपाईँसँग टेक्निक छैन भने बलले केही पनि गर्दैन। तपाईँलाई म एउटा साधारण एउटा उदाहरण दिन्छु। ढोकामा लगाइरहेको तालचा एकदमै ठुलो हुन्छ, तर हामीसँग साँचो धेरै सानो हुन्छ। हामी त्यो सानो साँचोले त्यो तालचालाई सजिलैसँग खोल्न सक्छौँ। त्यस्तै हामीले यसबाट केही टेक्निकहरू छन्, जुन त्यस्ता टेक्निकहरू छन्, हामीले जतिसुकै पावरफुल, जतिसुकै बलियो मान्छेलाई पनि सानो टेक्निकले त्यसबाट हामीले सजिलैसँग जोगिन र सजिलैसँग आफ्नो सुरक्षा गर्न सक्छौँ। त्यो टेक्निक हाम्रो यो मार्सल आर्टभित्र छ।
अब आजको पहिलो साधारण सभामा यहाँको उपस्थिति छ, आजको कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
आजको कार्यक्रम अब सफल नै हुन्छ, यो राम्रो हुन्छ। अब साधारण सभा लगभग लगभग सकिन लागेको अवस्था छ। यो सक्सेस हुन्छ, राम्रो छ।
कार्य समितिमा जो आउनुहुन्छ, जसले नेतृत्व गर्नुहुन्छ, उहाँहरूको भूमिका के रहनुपर्छ जस्तो लाग्छ यहाँलाई, के ठान्नुहुन्छ?
उहाँहरूको भूमिका निष्पक्ष र निस्वार्थ भएर अगाडि बढ्नुपर्छ र उहाँहरूलाई गेम र खेलको तरिकाबाट सहयोग गर्नुपर्ने फुल्ली सपोर्ट हामी गर्छौँ। यसमा हाम्रो साथ सपोर्ट जहिले पनि भइरहन्छ। तर उहाँहरूले मैले भने तपाईँलाई पहिला पनि भने एउटा निष्पक्ष ढङ्गले अगाडि बढ्ने अभियान सुरु गर्नुपर्छ र उहाँहरूलाई यो 4 वर्षको कार्यकालको लागि शुभकामना पनि दिन चाहन्छु म।
नयाँ कार्य समितिको लागि यहाँको विशेष गरी यहाँको सुझाव के रहन्छ?
सुझाव मेरो यही हो, निष्पक्ष र निस्वार्थ ढङ्गले यो सङ्घ संस्थालाई अगाडि बढाउने र गाउँ गाउँ र टोल टोलको निमुखा र नपावर, बिना पावर भनौँ, अब त्यो केही पनि नजानेको मान्छेहरूलाई पनि एउटा म केही गर्न सक्छु है भन्ने हिसाबको हामीले बनाउनुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घ नेपालकी वरिष्ठ उपाध्यक्ष विद्या चामलिङ हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिलो साधारण सभा हुँदैछ, यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ, कस्तो महसुस गर्नुहुन्छ यहाँ?
हजुर, सर्वप्रथम त यहाँहरूको यो के.टी.एम च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घको यो प्रथम अधिवेशन हो। हामीले 2073 सालमा दर्ता गरे पनि एउटा तदर्थ समितिको रूपमा चलाइरहेका थियौँ र तदर्थ समिति भए पनि एकदम आफ्नो हिसाबले अथवा देखिने तरिकाले चलाएको चाहिँ हो। र त्यसमध्ये पनि आज अब अधिवेशन भइरहेको छ। यो अधिवेशन एकदम खुसी अथवा राम्रो लागिरहेको छ मलाई, किन सबै प्रतिनिधिहरू आउनु भएको छ, मलाई एकदम खुसी लागेको छ।
के छ अब पहिलो साधारण सभाबाट कार्य समिति कस्तो आउने के अपेक्षा गर्नुहुन्छ?
यो पहिलो अब साधारण सभाबाट देशव्यापी रूपमा सक्षम र सहज तरिकाले चलाउन सक्ने खालको कार्य समिति आउनुपर्छ र नाम मात्रैको समिति आयो भने काम हुँदैन। नाम मात्रैको के अरे समिति रह्यो भने यो के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घ भोलि गएर विलिन भएर जान्छ भनेर पनि त्यो डरले अथवा त्यो होसियारको लागि पनि र भोलिका लागि किशोरीहरू त्यस्तो कठिनाइमा नपरोस्, अप्ठ्यारो नपरोस्, एकदम सिङ्गो देशव्यापी रूपमै अभियान चलाउन सक्ने खालको समिति आउनुपर्छ भन्ने मलाई लाग्छ।
अब के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घ नेपालमा किन आबद्ध हुने, किन सहभागी हुने म्याम?
यो के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घमा आबद्ध हुनुको कारण चाहिँ अरू विभिन्न मार्सल आर्ट सङ्घहरू छ, त्यसलाई पनि काउन्टर दिन सक्ने एउटा less motion less power less कन्ट्याक्टको आधारमा चलाउन सक्ने एउटा सङ्घ हो र त्यसले गर्दा यही सङ्घमा आबद्ध हुन आवश्यक छ भन्ने लाग्छ। किनभने यसमा चाहिँ अरू मार्सल आर्ट्सले बलको प्रयोग गर्छ भने हामीले चाहिँ एकदम अब टेक्निकले less motion less power less contact भनेर हाम्रो सूत्रै छ। त्यो सूत्रको आधारमा आफूभन्दा बलियालाई पनि त्यसलाई परास्त गर्न सकिन्छ, त्यसलाई प्रतिवाद गर्न सक्नका लागि के.आई.एफ कुरोदय मार्सल आर्टसँग त्यो टेक्निक छ। त्यसले गर्दा यो टेक्निकलाई अगाडि बढाउनका लागि के.आई.एफ मार्सल आर्ट नै आवश्यक छ भन्ने लाग्छ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
कुराकानीको अन्तिममा आज यो जुन साधारण सभा, प्रथम साधारण सभा भइरहेको छ, यो साधारण सभामा सक्षम नेतृत्व आउन सकोस् र प्रतिनिधिहरूले पनि त्यस्तै खालको प्रतिनिधिहरूले के अरे चयन गर्न सकोस्, नेतृत्व आउन सकोस् र देशव्यापी रूपमा किशोरीहरूलाई अथवा महिलाहरू हिंसामा नपरोस्। महिला मात्रै होइन, पुरुषहरू पनि कति हिंसामा पर्नुपर्छ, दुश्मनको हिंसामा त सबै पर्छ। त्यो हिंसाबाट चाहिँ बच्न सक्ने खालको टेक्निक भएको एउटा संस्था के.आई.एफ कुरोदय मार्सल आर्टस हो। यो चाहिँ यसमा चाहिँ सबै आबद्ध भएर सबैले साथ दिएर यसलाई देशव्यापी रूपमा अभियान चलाउन सकौँ भन्ने म यहाँहरूलाई अपेक्षा राख्न चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँहरूको यो के.टी.एम च्यानलले पनि यहाँहरूले अब आफ्नो यो के.आई.एफ कुरोदय मार्सल आर्टस सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am.
हस्, धन्यवाद।
KTM खबर .com स्थलगत संवादमा अबको लागि भने KTM खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ के.आई.एफ कुरोदय मार्सल आर्टस सङ्घ नेपालका महासचिव प्रमुख प्रशिक्षक सुरेन्द्र विष्ट हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यतिखेर कस्तो महसुस गर्नुहुन्छ, पहिलो साधारण सभामा यहाँको उपस्थिति छ?
पक्कै पनि यो खेल राष्ट्र राष्ट्रियताका लागि अहिले हाम्रो समाजमा भइरहेका गलत प्रवृत्तिको विरुद्धमा केन्द्रित सङ्घ भएको हुनाले यो सङ्घको आधिकारिकताका लागि जुन हामीले यो प्रयास गऱ्यौँ, हाम्रो टिमले हामीलाई सहयोग गर्ने, प्रत्यक्ष रूपमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
यो सङ्घमा विशेष गरी कति व्यक्तिहरूको आबद्धता छ?
अहिले 77 डिस्ट्रिक्टमै यसको एकदमै प्रभाव बढिरहेको छ। मलाई लाग्छ सरकारी गैर संस्था सरकारी संस्थामा आबद्ध सबै व्यक्ति, सबै समूह, सबै जातिका व्यक्तिहरू यसमा आबद्ध हुनुहुन्छ।
अब यसको विशेष गरी यसले गर्ने गतिविधिहरू के के कुराहरूमा यहाँहरू केन्द्रित हुनुहुन्छ? जुन यहाँले प्रशिक्षणको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँको भूमिका के रहन्छ?
अहिले पछिल्लो समय यसको म प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गर्दै गर्दा यो चाहिँ एउटा सेल्फ डिफेन्स मार्सल आर्ट त हो, तर नाम सुन्दाखेरि एउटै प्रकृतिको लागि पनि आत्मरक्षा भन्ने के हो भन्ने शब्द पहिला बुझ्नु पर्यो। म के अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई भन्दाखेरि आत्मरक्षा वास्तवमा आत्मरक्षा नै हो, आफ्नै आत्मरक्षा गर्ने हो। यो चाहिँ नितान्त अरू मार्सल आर्टभन्दा फरक छ, तर अरूलाई यसले के गर्छ त साथ र सपोर्ट गर्छ। अहिले पछिल्लो जेनेरेसनमा यसले चाहिँ less power less motion less कन्ट्याक्टको एउटा प्रोसेसबाट नेक्स्ट जेनेरेसन फाइटिङ सिस्टमको माध्यमलाई अख्तियार गर्दै हाम्रो बडी मेकानिजम सिस्टमको प्रोसेसलाई वास्तविक एउटा हतियार बनाएर, वेपन बनाएर हामीभन्दा धेरै बलियो मान्छेलाई पनि काउन्टर गर्न सक्छौँ, हामी माथि भएका हिंसाहरूलाई डिफेन्स गर्न सक्छौँ भन्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञानहरू हामी छिटोभन्दा छिटो थोरै समयमा सिकाउन सक्छौँ हामी।
कसरी जोडिन सक्छन् यहाँहरूसँग?
पक्कै पनि अहिले हामीले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत सञ्चालन भएको राष्ट्रपति महिला खेलकुद सहभागिता अभिवृद्धि कार्यक्रमहरू, त्यसै गरी सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसित समन्वय गरेर नेपाली सेना नेपाल पूर्व प्रहरीमा आबद्ध जुन अब यसमा आबद्ध टिम छ उहाँहरूलाई पनि हामीले प्रशिक्षण दिइरहेका छौँ। पक्कै पनि एउटा पत्रकारको हातमा कलम हुन्छ, पत्रकारिता गर्नुपर्छ। पत्रकारिता गर्नु एकदमै रिस्क हो। अब कहिलेकाहीँ त्यो कलमलाई पनि हामीले वेपन बनाउन सक्छौँ। त्यसको केही प्रिन्सिपलहरू छन्, त्यो प्रिन्सिपलहरूलाई चाहिँ हामीले कसरी अख्तियार गर्ने भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ।
अब एउटा व्यक्ति सेल्फ डिफेन्स ट्रेनिङ लिनको लागि अथवा यहाँले दिने त्यो सेल्फ डिफेन्स ट्रेनिङमा सहभागी हुनको लागि उसको समयावधि कति रहन्छ?
एकदमै यो चाहिँ थोरैमा हामीले चाहिँ एक हप्ताको ट्रेनिङ दियौँ भने कुनै नौलो मान्छे जसले चाहिँ कुनै पनि मार्सल आर्टसँग आबद्ध हुनुहुन्थेन त्यस्तो मान्छेलाई हामीले ट्रेनिङ दियौँ भने एक हप्तामा उसले आफूलाई एउटा कन्फिडेन्ट महसुस गर्छ। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरा मनबाट मेकानिजम सिस्टमको प्रोसेसबाट आफूलाई आत्मा सुरक्षा, आत्मा बल राख्नु हो। त्यसपछिको क्रियाकलाप भनेको डिफेन्स गर्ने भन्ने हो। पक्कै पनि हामी मेन्टली फिजिकली दुइटै कुरामा चाहिँ 50-50 हुनुपर्छ।
अब आजको पहिलो साधारण सभातिरै फर्क्यौँ। यो साधारण सभाको समयावधि कति रहन्छ?
यसको समयावधि राष्ट्रिय खेलकुद परिषदको नियममा आधारित हाम्रो सङ्घमा भएको विधानलाई अख्तियार गर्दै हामी अगाडि बढ्नेछौँ। पक्कै पनि 4 वर्षको समयावधि रहन्छ यो अहिलेको कार्य समितिको।
आजको कार्यक्रमको समयावधि कति छ?
आजको कार्यक्रमको समयावधि अब केही समयभित्रै समापन हुँदैछ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने हिंसा सहेर नबस्नुहोला। प्रतिकार जेरोबाट जब हामी 1-2 गर्दै 100मा पुग्छ, 100मा पुगेको भाइलेन्सलाई स्टप गर्नु रोक्नका लागि राज्यका धेरै निकायहरू परिचालन हुनुपर्छ। तैपनि हाम्रो निर्मला पन्तको जस्तो अवस्था सिर्जना हुन्छ। त्योभन्दा पूर्व, त्योभन्दा पहिला हामीले चाहिँ हिंसा जब स्टार्ट हुन्छ, स्टार्ट हुने हिंसालाई जुन ठाउँमा स्टार्ट हुन्छ त्यही ठाउँमा स्टप गर्नका लागि थोरै भए पनि कुरुदयसित समन्वय गर्नुहोला। कुरुदयले तपाईँहरूलाई चाहिँ सैद्धान्तिक तथा व्यावहारिक ज्ञान हासिल गर्नेछ। हाम्रो सङ्गठन देशका सम्पूर्ण जिल्लाहरूमा यति बेला सङ्गठित छ र हाम्रा प्रशिक्षकहरू पक्कै पनि एउटा ग्रान्ड मास्टरको आदेश निर्देशन अनुसार अगाडि बढिरहेछ। यही हो।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ के.आई.एम. कुरोदय मार्सल आर्टस संघ नेपालका तदर्थ समिति उपाध्यक्ष, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ सन्तोष मणि नेउपाने सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो शिक्षा र कुरुदयको सम्बन्ध कस्तो देख्नुहुन्छ सर?
वास्तवमा भन्नुपर्दाखेरि शिक्षा र खेल भनेको एक अर्काको एउटा अभिन्न अङ्गहरू हुन्। जति तपाईँ खेलमा आबद्ध हुनुहुन्छ त्यति त्यो शिक्षामा त्यति स्फूर्ति र त्यति जाँगर आउँछ पढ्नलाई, त्यति मान्छे स्फूर्तको रूपमा अगाडि बढ्न सक्छ। आफ्नो स्पोर्ट्सले अथवा खेलले शरीरलाई तन्दुरुस्त राख्छ, त्यसको आधारमा शिक्षा लिँदाखेरि मान्छे झन् शिक्षामा अगाडि बढ्न जान्दछ। त्यसले गर्दाखेरि एक अर्काको परिपूरक हो जस्तो लाग्छ मलाई शिक्षा र स्पोर्ट्स भनेको है।
अब कुरोदय मार्सल आर्ट्स सँगको यहाँको आबद्धता र सँगै प्याप्सन र एउटा शैक्षिक संस्थामा यहाँको सक्रियता छ सर, एउटा विद्यार्थी पनि सहभागी हुन सक्छ पक्कै पनि, अब यो किन आवश्यक छ सर?
अब यसो छ, अहिले तपाईँले देखिराख्नु भएको छ स्पोर्ट्सको अघि मैले भनिहालेँ, अहिले तपाईँले देखिराख्नु भएको छ गेमहरू पनि मान्छेहरू इन्भल्भ भए तापनि यो अहिले कुरुदयमा अथवा सेल्फ डिफेन्स गेम भनेको चाहिँ कस्तो हो भने बोइजहरूभन्दा पनि स्पेसली गर्ल्सहरूको लागि, छात्राहरूको लागि यो चाहिँ अभिन्न अङ्ग बन्न गएको छ। अहिले भायोलेन्सको बारेमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक दिन समाचारमा न्युजमा दुई चारवटा दुई चारवटा घटना देखिरहेछौँ। त्यसले गर्दाखेरि अब यो सिनियर व्यक्तित्वहरूमा अथवा सिनियर स्टुडेन्ट जानुभन्दा पनि यो जुनियर स्कुलबाट यसलाई चाहिँ हामीले यसको चाहिँ के गर्नुपर्छ भने एउटा वे बनाउँदै, बाटो बनाउँदै लिएर जानुपर्छ। विद्यार्थीहरूलाई यसको बारेमा शिक्षा दिँदै लिएर जानुपर्छ। यसलाई हामीले के भन्नुपर्छ भने यो कुरुदयबाट, यो सेल्फ डिफेन्सबाट चाहिँ तिमीहरूले आफूले आफूलाई आत्मरक्षाको लागि तिमीहरू आफूले आफूलाई चाहिँ निर्धक्कका साथ डिफेन्स गरेर हिँड्न सक्छौ, तिमीहरू आफू सुरक्षित हुन सक्छौ। त्यसले गर्दा यो गेममा तिमीहरू आबद्ध हुनुपर्छ भनेर हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्याप्सन तथा ह्यान्ड प्याप्सन अथवा प्राइभेट अथवा गभर्मेन्ट स्कुलहरूमा हामीले यसलाई लिएर गयौँ भने अवश्य पनि अहिले बजारले चाहेको, अहिले बजारले देखेको, अहिले अभिभावकहरूले आफूलाई कसरी आफ्नो छोरीहरूलाई अथवा आफ्ना बालबच्चाहरूलाई चाहिँ सुरक्षित राखौँ भनिरहेको अवस्थामा यसलाई हामीले चाहिँ स्कुल स्कुलमा गएर, विद्यालय विद्यालयमा गएर, अभिभावक अभिभावकको माझमा गएर यसलाई अगाडि बढायौँ भने यो सबैले एउटा खुसी वातावरणका साथ यसलाई स्वीकार गर्छ भन्ने मेरो भावना हो। मैले यसलाई यसरी लिएको छु।
अब नयाँ कार्य समितिको भूमिका के ठान्नुहुन्छ, अबको भूमिका के रहनुपर्छ जस्तो लाग्छ?
अब यो हेर्नुहोस्, नयाँ कार्य समिति अब च्यालेन्जिङ नै हुन्छ होइन। यो अलिकति मान्छेमा यो जानकार नभएको एउटा स्पोर्ट्स हो। यसलाई चाहिँ हामीले विभिन्न सेक्टरबाट, विभिन्न क्षेत्रबाट यसलाई अरू स्पोर्ट्स जस्तै फुटबल भन्ने विषय जसरी मान्छेले चिन्छन्, क्रिकेट भन्दा अहिले जसरी मान्छेले यसलाई चाहिँ चिन्छन्, त्यस्तै गरी यो कुरुदय सेल्फ डिफेन्स भन्ने पनि एउटा हाम्रो डे टु डे लाइफलाई चाहिँ एकदमै आवश्यक चिज रहेछ। यो भयो भने चाहिँ हामी धेरै सुरक्षित हुँदो रहेछौँ। यसले हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा पनि यसले हामीलाई चाहिँ सपोर्ट गर्दो रहेछ भन्ने कुराको जागरुक बनाउनको लागि जागरुकताका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने अहिलेको कार्य समितिको मेन एजेन्डा हो भन्ने मैले बुझेको छु।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अब यसो छ, सर्वप्रथम त मैले यो कुरुदयको बारेमा धेरै पछि यो हाम्रो देशमा भित्रिएको रहेछ। सर्वप्रथम योलाई कुरुदय अथवा सेल्फ डिफेन्सलाई हाम्रो सोसाइटीमा, हाम्रो स्कुलमा, हाम्रो समाजमा भएको विसङ्गतिहरूको बारेमा कसरी लड्ने भनेर जुन यहाँ भित्राइदिनु भयो, त्यो भित्राउने व्यक्तित्वहरूलाई चाहिँ म पहिलेदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसपछि सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, सोसाइटीका, समाजका अरू अभिन्न अङ्गहरूले यसको बारेमा बुझिदिएर आफ्ना सन्ततिहरूलाई, आफ्ना आवश्यक भाइ बहिनीहरूलाई, छोरा नातिहरूलाई चाहिँ यसको बारेमा सिकाइदिएर यसको ज्ञानको बारेमा अगाडि बढाइदिएर सहयोग गरिदिनु हुन हार्दिक विनम्रता अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। Thank you so much.